सो हेलो एन्ड नमस्ते साथीहरू, अहिले चाहिँ छौँ हामी पटसडी भन्ने ठाउँमा होइन। टक्क लाएर गाडीहरू देख्न सक्नुहुन्छ, लाइनै छ होइन, गाडी छ तर माल छैन साथीहरू। अनि हामी चाहिँ एकदम होइन भाडा चाहिँ हामीले पाइसकेको छौँ बुकिङ हाम्रो हेटौँडासम्मको लागि। टक्क लाएर लाली चाउचाउ लोड गर्न जाँदैछौँ हामी चाहिँ होइन। अहिले टक्क लाएर हामी चाहिँ उतै जानुपर्ने थियो, भाडा त कम कमै हो तर पनि केही छैन साथीहरू, it's okay होइन। हिजो बस्यो एक दिन, 1000-1500 खाइयो होला, तर अब यहाँ 1000-15 हजारको त माल भेट्यो, त्यति भए पनि धेरै थोक हुन्छ होइन। त्यही भएर अब चाहिँ हामीले गाडी स्टार्ट गरेर राखिसक्यौँ। अनि यस्तो अरे लाली चाउचाउमा चाहिँ नम्बर लाउनुपर्छ अरे होइन। अनि चिया पनि नखाइकन भाग्न आँटिरहेको छौँ हामी। गाडी स्टार्ट गरेर हावा भर्दैछु म चाहिँ, त्यो पछाडि चाहिँ निस्किहाल्ने हो साथीहरू रफ्तार होइन। यस्तो छ पार्किङमा चाहिँ गाडीवालाहरू बिजोग छ, 9 दिन भएर आएर बसेको अरे, उता आएको 4 दिन भयो अरे, यता आएको आज तेस्रो दिन भयो होइन। हामी त बल्ल हिजो त आएको हो। अनि गाडीहरू हेर्नु लाइनले लगाएको छ, नयाँ नयाँ गाडीहरू, कुद्नुपर्ने गाडी यसरी थन्केर बसेको छ होइन, उतादेखि लिएर हेर्नु न। अब हामी चाहिँ निस्किँदैछौँ लोड गर्नलाई होइन। अनि हिजोको भ्लगमा चाहिँ कमेन्ट गर्नुभएको थियो भ्लग एकदमै छोटो हो भनेर। अब भ्लग बनाउँदा बनाउँदै यस्तै भयो। हिजो यहाँ अलिक टाढै पुगिन्छ होला भनेर छोटो छोटो क्लिप खिचेको थिएँ, तर यहीँ आएर बस्नु पऱ्यो होइन। त्यही पनि यसो के नछुटाउनु भ्लग भनेर बिहान बिहान हाल्नलाई होइन, जति भए पनि हालिदिएको थिएँ मैले चाहिँ। अलिकति लास्टै छोटो भयो, आफूलाई पनि लागिरहेको थियो, 4-5 मिनटको भिडियो भइरहेको थियो होइन, यस्तै छ। अनि गाडी चाहिँ अब हामी लाली चाउचाउ लोड गरेर हेटौँडाको लागि निस्किँदैछौँ होइन। हेटौँडा गएर खाली गर्नुपर्छ भोलि बिहान, कि भ्याउँदैन होला अब अहिले त, यस्तै छ होइन। यता पनि गाडी नै गाडी छ कि, यो चाहिँ रोड भइहाल्यो होइन। अब हामी जानुपर्ने चाहिँ यता रहेछ, अनि यो एसएमएल पनि रहेछ होइन। यो गाडी चाहिँ नर्मल बनाइसकेको रहेछ कि, बाजुरा गाडी रहेछ हेर्नु न, 25-0 छ होइन। हाम्रो चाहिँ सेन्सरवालै छ अहिलेसम्म, यस्तो छ। मस्त बबालै बाटो छ क्या साथीहरू, गाडी कुदाउन चाहिँ हेर्नु न टक्क लाएर। अनि तपाईँहरूलाई यस्तो लेनमा चाहिँ गाडी कुदाउन आउँछ कि आउँदैन कमेन्ट गर्नु होला होइन। अब मान्छेले त यो धेरै बाटो भयो भन्नुहुन्छ होला होइन, तर बाटो हुनैपर्छ मान्छे। अनि यो लेनमा गाडी कुदाउने सिस्टम चाहिँ अब कसलाई थाहा छ कमेन्ट गर्नु होला, नत्र भने म अर्को भ्लगमा भन्ने छ होइन। धेरै धेरै बाटो भयो भर्खरको केटाहरू भन्ला, अब भर्खर केटाहरू पढेको त साथीहरू बाटो हुनु परिहाल्यो है। तिलोत्तमा नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। चाहिँ हामी तिलोत्तमा नगरपालिका प्रवेश गरिसक्यौँ। यो फोनमा 0.5 भएन कि, नत्र भने बबालै आउँथ्यो वाइड एङ्गल होइन यहाँ।
कपिल सर अब रूपन्देही लाग्यो।
कपिल वस्तु छोडेर रूपन्देही लाग्यो। अब टक्क लाएर पार्किङमा एन्ट्री गर्नुपर्ने रहेछ साथीहरू होइन। अनि पार्किङमा एन्ट्री गरेपछि चाहिँ फ्याक्ट्री बोलाइँदो रहेछ। अनि फ्याक्ट्रीतिर हामी चाहिँ लोड गर्न निस्किसक्यौँ। फ्याक्ट्री चाहिँ कता हो थाहा छैन,
500 मिटर अगाडि भनेको।
500 मिटर। अब हामी यहाँबाट 500 मिटर अगाडि चाहिँ फ्याक्ट्री आइपुग्छ अरे साथीहरू होइन।
यसो त
यशोदा फुड्स
लाली।
खतरा बिक्दो रहेछ है। हिजो 24वटा गाडी लोड भएको थियो अरे होइन। अनि आज चाहिँ तपाईँहरूको यहाँ पनि टन्नै लोद्रै गाडी भइसकेको थियो, गाडी टन्नै भइसकेको थियो होइन। तिम्रो त चालो देखेर आज पनि लाग्ने हो, अब जाने भए जाऊ ममा माया आउँदैन। यता रहेछ है साथीहरू फ्याक्ट्री चाहिँ देख्न सक्नुहुन्छ, करेन्ट लेखेको होइन, करेन्ट चाउचाउ पनि यतैबाट बन्दो रहेछ। पिरो करेन्ट खानुहुन्छ तपाईँहरूले होइन। अनि करेन्टको फ्याक्ट्री चाहिँ यता छ है, करेन्ट। नेपाल घुमिसक्यो यार मजाक मजाकमा। आयो कलर अहिले चाहिँ हामी आइसक्यौँ होइन। यो चाहिँ फ्याक्ट्रीमा। अनि यहाँ चाहिँ अरू गाडीहरू त भित्र हालिसक्यो, हाम्रो चाहिँ अब खाली गाडी चाहिँ हाम्रै हो, किन भन्दा अब भित्र गाडीको मापदण्ड पुगिसकेको रहेछ होइन। अनि टक्क लाएर अहिले यो निस्किने गाडीहरू लोड भएपछि चाहिँ हाम्रो पालो आउँछ। अनि हामी चाहिँ अब यस्तो रहेछ क्या रमाइलो ठाउँ। के ठाउँको नाम के लेखायो यो? बिहुली, बिहुली नै होइन, तिलोत्तमा 16 बिहुली भन्ने ठाउँमा छौँ। अब चिया नास्ता खाने भन्थे, तर चिया नास्ता चाहिँ हामीले उतै गरिसकेका थियौँ। अब चाहिँ खासै गर्दैनौँ। यहाँबाट चाहिँ लोड हुने बित्तिकै भाग्नुपर्ने हुन्छ होइन। आज खाली गर्न त भ्याइँदैन होला, भ्यायो भने त गइहाल्ने हो ननस्टप। यशोदा फुड्स रे होइन, यशोदा फुड्समा आइसक्यौँ। अनि गाडीमा चाहिँ हाम्रो त्रिपल चाहिँ लगाएको थिएन, किन भन्दा पाइप लिएर आयो नि त हामीले। अब चाहिँ त्रिपल सिर्पल लगाएर रेडी बनाएर राख्छौँ होइन। त्रिपल लाउने सिस्टम रहेछ यताको, टक्क त्रिपल लगाएर होइन। अनि चाहिँ हामी लोड गरेर निस्किन्छौँ, बेलुका बेलुकै हुन्छ होला निस्किँदाखेरि चाहिँ। तर पनि केही छैन साथीहरू, भोलि नै खाली हो। त्रिपल चाहिँ लाउन झ्याउ छ कि अब यस्तो गिद्दी हुन्छ नि।
यति बेला चाहिँ साथीहरू तिरपाल पनि लगाइसक्यौँ होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ। तिरपाल लगाएर होइन नुहाइ धुवाइ गरेर कपाल सपाल पखालेर, नुहाइ धुवाइ भन्नाले अब त्यही कपाल सफा गर्ने त हो नि। अब हिजो मजाले नुहाइएको थियो, अनि कपाल सपाल सफा गरेर होइन टक्क लगाएर अब चाहिँ हाम्रो टर्न आउला आउला जस्तो गरिरहेको छ। तर हामीभन्दा यो गाडी पछाडि आएको थियो, गेटमा इन्ट्री गर्ने सिस्टम रहेछ, यहाँ चाहिँ सिस्टम थाहा भएन, त्यही भएर हामी चाहिँ पछि पऱ्यो होइन। एउटा गाडी केही छैन, केही छैन, यस्तै हो, थाहा नभएपछि नयाँ ठाउँमा यही त हो नि होइन। अब गइरहने ठाउँमा भए पो फलाना ठाउँमा जा फलाना ठाउँमा जा भन्ने हुन्छ त, त्यो भएन। त्यही भएर चाहिँ अब हाम्रो पालो कति बेला आउँछ हेर्छौँ। साथीहरू 3 घन्टा भइसक्यो, लोड हुने छाँटकाँट छैन। हिजोकै गाडी पेन्डिङ रहेछ कि टन्नै गाडीहरू, अनि लाइन लाएर बसेको छ, गाडी आएको आइछ होइन। लोड चाहिँ होला जस्तो लागेन आज चाहिँ। साथीहरू हाम्रो गाडी लोड भइसक्यो होइन। अब चाहिँ फाइनली एक छली डेढ छली मात्र बाँकी छ, एकैछिनमा लोड भयो। लोड चाहिँ तपाईँको कति किलो भन्नुहुन्छ भने 1 टन पनि पुग्दैन, यस्तो हावा आइटम खुद्रा।
एक टन पुग्छ, 1250 किलो पुग्छ।
दाइ कति टन पुग्छ? अनि तपाईँहरूमा हेटौँडामा हुनुहुन्छ भने तपाईँहरूले खाने करेन्ट चाउचाउ चाहिँ हामीले बोकेर आएको है। अहिलेको चाहिँ 1-2 प्याकेट चाहिँ पर्न सक्छ होइन। 360 कार्टुन करेन्ट चाउचाउ, अनि करेन्टको चिजबल होइन सब रिमिक्स छ होइन। अलिक पछाडि तान्नुपर्छ यार तिरपल त। हाम्रो गाडीको चाहिँ साथीहरू फाइनली बिल पनि आइसक्यो होइन। अनि टक्क लगाएर यसरी काँटासाँटा गरेर बिल सिल लिएर आएर गेट पास पनि आइसक्यो होइन। गेट पास देख्न सक्नुहुन्छ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, टक्क लगाएर निस्किनु पर्ने हुन्छ होइन। बेलैमा ठाउँमा पुग्यो भने बेलैमा सुतिन्छ नि त साथीहरू, किन भन्दा यात्रा आज धेरै छैन, त्यही 5-6 घन्टाको यात्रा छ होइन बढीमा, त्यही भएर निस्किहाल्छौँ हामी चाहिँ। हिजो पनि मच्छरले रातभरि सुत्न दिएन है। अहिले चाहिँ हामी बर्दघाट पुगिसक्यौँ होइन। बर्दघाटमा चिया खाइयो। अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ बर्दघाटबाट।
अब आउन निस्क्यो, उता गाडी आइसक्यो, गाडी आयो।
बर्दघाटमा है साथीहरू, रात्रिकालीन यात्रा मकवानपुरसम्मको
नाइट घोस्ट।
Ghost rider. त्यति बेला चाहिँ साथीहरू हामी दाउन्ने चढ्दैछौँ होइन। अनि दाउन्ने चाहिँ आज सुनसान छ, किन भन्दा अब के अफ टाइम भयो कि के टाइम भयो यार, बेलै नभए जस्तो छ होइन। दाउन्ने उकालोमा एक्लै चढ्दैछ, पछाडि अरू गाडीहरू। अघि चाहिँ ओभरटेक गरेँ 4-5वटालाई। अब कति हाल्नु यार, 4 नम्बर हालेर दाब्दा पनि कुद्न त कुद्छ, अब 2 नम्बरमा घुचुक घुचुक पार्दै हिँड्नु परिरहेको। बाटो यस्तो छ हेर्नु न, उफारेर कहाँ पुऱ्याउँछ उफारेर भन्ने कुरा। त्यति बेला चाहिँ साथीहरू हामी दुम्कीबास पुग्न आँटिसक्यौँ होइन। अनि टक्क लाएर एकछिन 5 मिनट ब्रेक लिएको थियौँ हामीले चाहिँ, 5 मिनट यसो। अब तिरपाल सिरपाल के कस्तो छ त डोरीको अवस्था, ठिक छ, माल टाइट छ। टक्क लाएर होइन यसरी बाँधेपछि यहाँ चिजबल छ कि माथि फेरि झऱ्यो भने बर्बाद हुन्छ होइन। त्यही भएर चाहिँ यता मिलाइरहेको थियो हामीले चाहिँ। अब चाहिँ यहाँबाट निस्किनुपर्छ साथीहरू। पिठो बोली त मिठो खरे हो कि। बेला चाहिँ रातिको 10 बजिसक्यो होइन। अनि हामी चाहिँ टक्क लाएर सिजीको अगाडि हिँड्दैछौँ होइन। टक्क लाएर अब थुम्सीतिर गएर भात खानुपर्छ। अब यहाँबाट 12 किलोमिटर थुम्सी, थुम्सी मिसन थुम्सी है साथीहरू। चाहिँ हामी टक्क लाएर यो यसको नाम, ठाउँको नाम के पो भन्थ्यो, देवचुली 3 सिजी भन्ने हामीले त अब सिजी नै हो होइन, डुम्कौली भन्छ तर खासमा अफिसियल नाम चाहिँ। खाना खान लागेको साथीहरू, हामी चाहिँ अहिले थुम्सीमा छौँ होइन। गाडी चाहिँ उता पर छ, थुम्सी है थुम्सी।